अब चाहिँ सुरु भयो। होस् होस् बोजू, ल अब चाहिँ मकै पड्किने सुरु भयो है।
केही थाम्नु सक्दैन।
सो हेलो एभ्रिवान, अहिले चाहिँ म बाजेको घरमा छु है। हल्का अहिले अँध्यारो भइसकेको छ। हाम्रो बाजेले चाहिँ यहाँनिर है मकै पोल्ने अरे, भुट्ने अरे। र बाजे मकै भुट्ने होइन अब? ल बाजेले चाहिँ कसरी पाराले यहाँनिर राखेको छ मकै, देखाइदिनु नि बाजे अगाडि।
मकै भुट्ने। अब मकै चाहिँ एकदम खायो भने टेसिलो हुन्छ, दरिलो हुन्छ। अब मकै बेच्ने,
कसरी राखे, कसरी झुन्डाएको छ देखाइदिनु न। झुन्डाएकोमा जु कस्तो राखेको छ
अब त्यो जुत्ता मकै चुडेर ल्याएर ल है मकै यहाँ देखायो।
एकछिन ल बाजे, एकछिन ल, एकैछिन ल बाजे।
ल
यस्तो पाराले मकैहरू झुन्डाएर राख्छ है।
यति घाटा हुन्छ।
यहाँनिर चाहिँ उहिलेदेखिको यसरी राख्छ, यसरी राख्छ है बाजे उहिलेदेखिको।
ल पहिल्यैदेखिको हाम्रो यो ठुलो आरो यो
यो पहिलो खाँदा हुँदैन,
हुन्छ
पहिलो चाहिँ एकदम महँगो पनि हुन्छ है, राम्रो पनि हुन्छ भन्छ पहिले मकै चाहिँ।
लु
दुइटाले पुग्छ।
पुग्छ जति।
यो चाहिँ नचलाएको धेरै वर्ष भइसक्यो जस्तो छ, पुरा धर्सो लागिसकेको छ होन्द्रे भन्छ है। अन्त अब हाम्रो बाजेले यहाँनिर मकै छोडाउनु थालिसकेको।
त्यस्तो भयो।
होन्द्रे त। र यो चाहिँ मेरो साथी हो। एन्ड यो चाहिँ मेरो साथी हो है, पहिले स्कुल पढ्दा सँगै पढेको। यसमा चाहिँ के गर्छ, के गर्छ, कसो गर्छ, यस्तो यस्तो यस्तो। सो यो चाहिँ अहिलेको जमानामा बेसी जस्तो मान्छे होइन कुकरमा मकै पपकर्नहरू बनाएर खान्छ है। र हाम्रो बाजेले यहाँनिर पपकर्नको लागि रेडी गर्दैछ
यसरी छोडाउँदो रहेछ भनेर
है।
बुढा मान्छेलाई चस्मा लगायो भने आमा त
र हेमेर अहिले चाहिँ यसको नाम चाहिँ हेमप्रसाद भन्छ,
आँखा चाहिँ
बिगाल्यो।
हेमप्रसाद।
त्यही ठाडो बनाएछ बुढीमा कहाँ
र आगो फुक्दैछ है।
ए
यो चाहिँ एउटा ट्रेडिसनल पाराकै हो, ग्यासमा बनाएर खानुभन्दा चाहिँ आगोतिर बनाएर खाएको ठिक हुन्छ नि त।
हो त्यसकै अगाडि त
बाजे रेडी गर्दैछ। यसलाई के भन्छ बाजे?
कुनलाई?
हो त्यसलाई
यसलाई अब जुइना, जुइना हो यो तारको जुइना, जै तारको जुइना,
जुइना तारको। अन्त यसलाई चाहिँ
हुन्छ
यसलाई होन्द्रे भन्छ।
होन्द्रे।
हुन्छ हुन्छ हुन्छ।
यो पाराले हाल्दो रहेछ है। पहिले पनि देखेको, अब अरूले देखेको छैन होला त्यस्तो साह्रो है। खासमा आउनु चाहिँ दिउँसै आएको हो, हिजो पनि बाजेलाई भेटेन र आज अब हुँदैछ है। कति समय लाग्छ बाजे? कति समय लाग्छ?
अब यो कति भने झन्डै 15-20 मिनट लाग्छ।
लाग्छ? यो मकै चाहिँ अन्त कहाँ फलेकोहरू हो?
यो मकै यिनै घरबारी
अब त अन्त रोप्ने बेला हो, भुट्दैछ त अन्त फेरि।
भयो भयो, समय टक्कै भयो, उम्रिने टाइम भयो हुँदैछ।
र यस्तै हो है गाउँठाउँमा।
मार्च आज 13 तारिक।
हो यो चाहिँ के हो,
यो सब्जी गुन्द्रुकको
के बनाएको हो?
सब्जी बनाएको अमिलो,
गुन्द्रुक। ए बोजू न आउनु न यता।
त्यो एकदम टेसिलो हुन्छ। आगो भएन,
अहिलेको जमानामा त यो पाउँदैन है।
पाउँदैन, यो छैन। यो अलिअलि सिप हुने ठाउँमा मात्रै छ, पर पर कहीँ छ कि नभए छैन। अनि त्यो अलिक छिटो लगाइदिएन, नाच्नुपर्छ। अब यो सिकै भएन आगो।
ए उता त को चाहिँ आगो लाने नि? यसको लागि चाहिँ आगो निकै लाग्छ बाजे।
आगो मजाले जानुपर्छ,
के भन्नुहुन्छ, यस्तोमा बनाएर खाएको ठिक लाग्छ कि कुकरमा भुटेर खाएको?
एउटै कुरा हो।
एउटै है।
यसमा धेरै फुल उठ्छ फेरि।
र यसमा चाहिँ धेरै फुल उठ्छ अरे होइन बाजेले भनेको, र फाइदा पनि। अहिलेको जमानामा यस्तो सामानहरू पाउँदैन, सबैले बचाएर राख्नुहोस् आफ्नो आफ्नो कल्चरहरूको, आफ्नो आफ्नो रीतिहरूको होइन। होइन बाजे, यस्तो चिजहरू बचाएर राख्नुपर्छ है।
हजुर।
र अहिलेको युथहरूले पनि सिक्नुपर्छ। ओ हेमे, सिक्नुपर्छ पर्दैन होइन? अलिक रात परेर नत्र त हेमेले नि कडा भुट्ने हो नि। लु अब चाहिँ हाम्रो बोजूले भुट्दैछ है, केटाहरूले पारा ल्याइन जस्तो छ, सब मकै घोप्ट्याएको छैन ऊ बोयभरि सेतै। बाजेले राम्रो हेर्दैछ बोजूलाई। बोजूले त उहिले पुरा भुटेर खुवाएको होला है नानीहरूलाई हो? हजुर खुवाएको हो। यसको नाम चाहिँ होन्द्रे। के हो त्यो?
यहाँ मेरो खुट्टा अघि नै पछि राखेको छ नि, यहाँ मेरो खुट्टा देख्छ।
ए के हुँदैन, पुरा मकै चाहिँ सेतै हो।
भाषा छोड्छ अड्किन्छ होला बाटो।
खा खा हो। कस्तो छ? दामी। सुभाष आइज नि त नि अगाडि। सुभाष नि आएर मकै खा। रुदासमा मकै। यता हाम्रो बोजू पनि हुनुहुन्छ है। बोजूले चाहिँ पहिलेनिर हाम्रो मम्मीहरूलाई हेर्नु भएको अरे होइन, हामीलाई पनि हेर्नु भएको होला सायद। एकदमै राम्रो हुनुहुन्छ। कान्छी बोजू मकै खाने हो?
म
लु टिप्दै भयो ऊ भुइँतिरबाट।
भयो
अब सुरु गरेपछि त खानु पऱ्यो नि।
पाक्दैन के भयो?
भयो
उफ्रिँदैछ, पकिँदैछ,
देखाउनु त बोजू। हाल्दिनँ हाल्दिनँ बोजू।
सबै गयो भुइँभरि।
पकिँदै सेतै छ,
आम्मा यत्तिको चाहिँ हुनु पर्यो मकै होइन। ए दस नभन्दा भाग्ने। अब चाहिँ बाजे हुन आँटेको, हुन आँटेको, भइसकेको, ए
हजुर अब भयो। पाक्यो।
उफ्रिँदैछ,
पाएको।
10 मिनट भयो
त्यस्तै कस्तो भयो होला बाजे?
है।
त्यस्तै कस्तो भयो होला?
पड्किँदैछ नि,
लु भयो पाक्यो।
लु बोजू घोप्टाइदियो।
पड्किँदैछ हौ।
टिनको त अग्लो हुन्छ।
र यो चाहिँ गुन्द्रुक भन्छ है नेपालीको चाहिँ मेन, यो चाहिँ सागको बनाएको हो। यसलाई कति दिन राख्छ बोजू यहाँनिर? दुधेजो दुधेजो हप्ता, एक हप्ता यस्तो त्यस्तो राख्दो रहेछ होइन। यो बनाएर चाहिँ अमिलो हुन्छ, अनि यसलाई सुकाएर चाहिँ यो चाहिँ आलुहरूतिर लाएर सब्जीहरूतिर मजाले मिलेर यससँग खान्छ होइन। अब एक दुई दिनमा अब भेटिहाल्यो भने चाहिँ यसको पनि हल्का छोटो बनाएर देखाउने छु, किन भन्दा यो हामी बोजूहरूको उहिले उहिलेदेखिको खाएको चिज हो नि त। हेमेले त मकै त खाइसक्नु आँटेछ, आम्मा मुख त खतरा खोल्ला।
उल्टा उल्टा
ल
ल बाजेले खनाए है।
अब म भन्दैछु लु।
आम्मा मकै त अन्त
ल कस्तो फुल उठ्यो है।
ए काप्ती।
आधी उफारेर टाक्छु छोरी पठायो त भुइँभरि, नत्र भने त
आमा कडा हो कडा हो। ल
एक थाल हुने नि
अब त्यसलाई शान्ति, अब त्यसलाई कता होला, त्यसलाई कता होला।
आजको सानो छोटो भिडियो है, एउटा रीति, अब उहिलेको रीतिरिवाजको होइन, उहिलेको ट्रेडिसनमा चाहिँ कस्तो पाराले मकै भुट्थ्यो भनेर यो हन्द्रे भन्दो रहेछ यसलाई। यो चाहिँ तपाईँहरू घरमा पनि बनाउन सक्छ। यो बनाउनु लागि सजिलो छ, यो बनाउनु सजिलो छ।
है। सजिलो जान्नेलाई सजिलो छ, नजान्नेलाई साह्रो पर्छ, अप्ठ्यारो।
एकदमै सजिलो हुँदो रहेछ। हल्टायो हल्टायो मकै पाक्यो खायो खतम।
यो अहिले छैन, अरू घरमा छैन। यो कहीँ याद गर्दा त आफै
त्यही भनेर मैले चाहिँ भिडियोमा निकालेको आज।
छ जस्तो लाग्छ, छैन।
छैन छैन, त्यही भनेर चाहिँ आज है अरूको घरमा अब एक दुईवटा घरमा होला, तर अब ज्यादातरकोमा छैन।
यसमा छिटो नि मकै
मकै त एकदम दामी है।
आगो मिलाउनु पर्छ मिलिँदै।
अब यहाँ त उँचो ठुलो उठ्नु थाल्यो।
यस्तो यस्तो मजाले फुल उठ्छ होइन। अब यस्तो हो नि त पारा चाहिँ।
उहिले
लु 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 मकै त के खाने अब, दुई खोकाको त एक बोरा होला जस्तो छ त। हामीले दह्रो भुटे मकै। फोन बाली बाली भुट्दैछ है रात परेर।
साह्रो पर्छ
मकै त अन्त भुइँभरि सेतै। यहाँ बस्नु नि त, बस्नु नि।
मकै चाहिँ यहाँनिर बाजेले चाहिँ एकदम फुल फुलाएर दामी बनाएको रहेछ।
यो चाहिँ आनन्द भाइ है, अस्ति भर्खरसँग
कति दिन बादमा बाजेले
अस्ति
सुभाष मकै खाना
बनाएको मकै खाँदा मिठो भयो।
यो भाइ चाहिँ अस्ति भर्खरसम्म नाकमा सिँगान तान्दै हिँड्थ्यो है स्याराक स्याराक, अहिले चाहिँ यत्रो बुढो भइसकेको छ होइन।
सन्तानी खाना मकै
एकदम
अब
खायो मैले नि भने सन्त
दामी छ यो मकै चाहिँ, हात लगाइहाल नि।
अन्त यो हाम्रो सुभाष भाइ, सुभाष भाइ के छ अनि हालखबर?
सबैले खायो भन्ने
दामी छ। हाम्रो बाजे अब मकै सुरु भयो। हाम्रो दुती बोजूले पनि मकै खानुहुँदैछ। मिठो छ, मिठो छ, मिठो छ, मिठो छ, दामी, दामी छ भन्दैछ हाम्रो बोजूले हो।
उसले भिडियो वरपर चलन भनेर
अब पहिलादेखिको हामीले गाउँ बस्तीमा यस्तो हो भने मकै भुटेर खानु, मकै पिसेर भात खानु।
र उहिलेदेखि के गर्छ अरे बोजू?
उहिलेदेखिको मकै खेती गरेर मकै भुटेर पिसेर भात खाएको।
अहिलेको जमाना चाहिँ हामी चाहिँ खालि बगडा चामलमै छ हो, त्यही भएर चाहिँ अलिक लुत्ते सुत्ते भएको।
खालि धानको भातै अहिलेको जमानामा चाहिँ धानको भात।
सिट्टा यो जस्तो ऊ सिट्टा दुई तिनवटा जम्पर हालेर पनि मोटो देख्दैछ, नत्र सिट्टा हो नि सबै। र हेर्दै गर्नुहोस् है, सानो घर सानो परिवार, मजाको घर है। काठको घर चाहिँ एकदम राम्रो हुन्छ बिल्डिङहरूभन्दा चाहिँ। काठको घर तातो है बिल्डिङभन्दा।
तातो नि त।
र अहिलेको युथहरू चाहिँ यस्तो छ है, केटाहरूले साथ दिएकै छ, स्टार्टिङदेखि नै साथ दिएको, बादमा पनि साथ दिन्छ होला।
के गर्नु
हेमे त्यसलाई बोला।
भात चलाउनु पर्छ हौ पुर्न्यौले।
खै भोलि
ढाल्नु पर्छ।
यस्तै छ। ल के भन्छ बोजू अब अरूलाई? तपाईँहरू उहिलेदेखि यस्तो रीतिहरू बचाएर आएको रहेछ होइन, नघुम्नु न अब यता हेरेर।
ल ल ल।
उहिलेदेखिको यस्तो रीतिहरू बचाएर आएको रहेछ होइन, अरूलाई पनि बचाउनु भन्छ कि नबचाउनु भन्छ?
बचाउनु।
बचाएर राख्नु पऱ्यो है, आफ्नो कल्चरलाई देखाउनुपर्छ है। बोजू चाहिँ शर्माउँदैछ, भाइ भाइ छ। बाजे
ल
अब मान्छेहरूले आफ्नो कल्चरलाई छोड्छ हो, त्यसलाई बचाउनु पर्छ कि बचाउनु पर्दैन?
बचाउनु पर्यो नि अब।
के लाग्छ आफ्नो गुरुङकोलाई चाहिँ बाजे?
हजुर
आफ्नो गुरुङको कल्चरलाई के भन्नु चाहन्छ?
के चाहिँ भन्यो?
गुरुङको कल्चरलाई के भन्नु चाहनुहुन्छ?
गुरुङको कल्चरलाई नाच भन्छ।
अब होइन, गुरुङको कल्चर हराउँदै जाँदैछ हो,
त्यो कल्चर नाचिदियो भने देउ देउताहरू पनि खुसी हुन्छ अरे।
गुरुङको कल्चर हराउँदै जाँदैछ हो। अब त्यसलाई बचाउनलाई चाहिँ मान्छेहरूले के गरेर याद गर्नुपर्छ होइन?
गुरुङको कल्चर कता कता अब यस्तो यसरी पूजाहरू लगाएको हाम्रो कल्चर डान्स हुन्छ, नाच हुन्छ, देउ देउताहरू पनि खुसी हुन्छ अरे।
र आजको चाहिँ मेन मोटिभ यही थियो है, मकै चाहिँ अब कसरी भुट्छ, उहिलेको जमानामा चाहिँ कसरी भुटेर खान्थ्यो होइन, त्यो देखाउनु लागि बनाएको थियो हल्का ट्रेडिसन।
मम्मीलाई पनि दिने अब सुभाष।
र तपाईँहरूको पनि अब घरमा यस्तै ट्रेडिसनहरू छ भने देखाउन सक्नुहुनेछ यस्तो सानोतिनो भिडियोहरू बनाएर होइन। र भेट्दै गरौँ गाइस है। मकै एकदम मिठो छ, खाने भने चाहिँ कन्ट्याक्ट गर्नु होला है मलाई, म चाहिँ दिलाइदिइहाल्छु नि फेरि है।